लामो समयको प्रतीक्षापछि बन्दीपुर केबल कार लिमिटेडले आफ्नो आइपिओ बिक्री खुल्ला गरिसकेको छ। कम्पनीले भाद्र 11 देखि भाद्र 15 गतेसम्मको लागि आम सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको हो, जसमा कुल चुक्ता पुँजीको 20% हुन आउने 58 करोड 60 लाख बराबरको 58 लाख 60 हजार किता सेयर निष्कासन गरेको छ। यस कम्पनीको वित्तीय अवस्थालाई हेर्ने हो भने यसको इपिएस 38 पैसा रहेको छ भने नेटवर्थ 92 रुपियाँ 41 पैसा रहेको छ। यो कम्पनीलाई केरिङ नेपालले डबल बीको रेटिङ प्रदान गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा नेपाल एसबिआई ब्याङ्किङ लिमिटेड रहेको छ। यस कम्पनी होटल एन्ड टुरिज्म सेक्टरको भएको हुनाले यसले राम्रो प्रतिफल दिने आकलन गरिन्छ। यसको काम तनहुँ जिल्लाको बन्दीपुर भन्ने ठाउँमा भइरहेको छ भने होटल निर्माणको कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। लामो समय पश्चात यो अलि ठुलो भोल्युममा आएको आइपिओ हो। यदि पटक पटक आइपिओहरू परिरहेको छैन भने यो चाहिँ आम सर्वसाधारणलाई पर्ने सम्भावना अलिक बढी हुन्छ। यसको 4,34,108 जनालाई 10 किताको दरले आइपिओ पर्नेछ भने यस कम्पनीको आइपिओ पनि गोला प्रथाबाट नै बाँडफाँड हुनेछ। यदि तपाईँले पनि आइपिओ भर्नु भएको छैन र बाँकी छ भने आइतबारसम्म भर्न समय रहेको छ, अवश्य भर्नुहोला।